आराम हुन्छ।
भाग्यमानी नानी,
तपाईँको छोरी भेटाइदिउँ हामीले राधिकालाई।
राम्रो भयो नानी, राम्रो भयो, राम्रो। अनि किन यो 3 वर्षसम्म फोन गरिनस् त?
फोन गरिनँ, फोन गर्दाखेरि जतिचोटि फोन काट्यो नि, फोन गर्ने छैन आएको।
काठमाडौँको कहाँ हुनुहुन्छ अरे तपाईँ राधिका दिदी?
म तिमी।
राधिका दिदी नमस्कार। नमस्कार।
नमस्कार नमस्कार।
ठुलो मम्मीलाई चिन्नुहुन्छ गोमापुरीलाई?
चिन्छु नि, किन चिन्दिनँ त?
दर्शकबिन, 30 वर्षकी छोरी 2 वर्षदेखि अगाडि हराइरहेकी थिइन्, तर आज हामीले उहाँको छोरी राधिका गिरीलाई भेटाइदिएका छौँ। दर्शकबिन, उहाँले हामीलाई 2 महिना अगाडि आफ्नै श्रीमान आफन्तले मारेर खोलाको बगरमा फालिदियो र छोरी हराइन् भनेर हामीसँग रुँदै कराउँदै मिडियामा आउनुभएको थियो। त्यो भिडियो सामग्री पनि हामी तपाईँहरूलाई राख्न चाहन्छौँ।
अर्धी लागेन मेरो। मैले भनेको त्यति नै, म त्यति नै भन्छु, भन्नु।
दर्शकबिन, आफ्नो श्रीमानलाई आफन्तले मारेर खोलाको बगरमा फालिदिए भने आज गोमापुरी आफ्नो 30 वर्षीय हराएकी छोरी राधिका गिरीलाई मन्दिरमा गएर पूजापाठ गर्दै बोलाइरहेकी छिन्।
नौलो नम्बरबाट फोन आयो भने नउठाउनु भन्छु मलाई।
अनि
दर्शकबिन, घटना हो झापाको सालबाडी नजिकै छाता चोकमा घटेको घटना। दर्शकबिन, हामीले राधिका गिरीकी आफ्नै आमालाई सुरुङ्गामा गएर समेत कुराकानी गरेका थियौँ। उहाँको आमासँग गरिएको कुराकानी पनि तपाईँहरूमाझ हामी राख्न चाहन्छौँ।
किन तैँले कति माया गर्थिस् त, किन यस्तो माया मारिस् कि जिम्ती छैनस् कि क्या हो?
दर्शकबिन, आफ्नै भिनाजुलाई आफन्तले मारेर खोलाको बगरमा फालिदिए भने 30 वर्षकी आफ्नै छोरी 2 वर्षदेखि अगाडिबाट हराइरहेकी छिन्।
त म त हेर्नै
हेर्नै मन छैन। आमा, हजुरआमा रिसाउनु भयो यहाँ।
पनि दिम्मा खा नानीलाई।
त्यसो भए
ल ल ल ल ल ल ल ल।
प्लेटमा राख्नु नि।
ए दर्शकबिन नमस्ते, म बिरु पापो लिम्बू, हिट टिभी नेपाल अनलाइन टेलिभिजनमा यहाँलाई स्वागत छ।
ए राखेर घर
आज हामीले यो घरबाट हराइरहेकी राधिका गिरीलाई भेटाइदिएका छौँ। दर्शकबिन, यति बेला हामी झापाको सालबाडी नजिकै छाता चोकदेखि केही मासतिर राधिका गिरीको आमाको घरमा आएका छौँ, ठुलो मम्मीको घरमा आएका छौँ। दर्शकबिन, 20 वर्ष अगाडि आफन्तले आफ्नो श्रीमान मारेर खोलामा फालिदिए। अन्तत 20 वर्ष पछाडि 29 वर्षकी छोरी यो घरबाट हराएर बेपत्ता भएको समाचार हामीले एक महिना अगाडि हिट टिभी नेपाल अनलाइन टेलिभिजनबाट प्रसारण गरेका थियौँ। दर्शकबिन, आज हामीले हराइरहेकी 30 वर्षकी हराइरहेकी 2 वर्ष अगाडिबाट हराइरहेकी राधिका गिरीलाई भेटाइदिएका छौँ। आज हामी यो राधिका गिरीको घरमा लगेर जाँदैछौँ। उहाँको आमा पनि हुनुहुन्छ। म क्यामेराम्यानलाई नजिक नजिक ल्याउँछु, हिँडाएरै ल्याउँछु। र म यहाँनिर आमा हुनुहुन्छ। आमा कता हुनुहुन्छ? आमा नमस्कार। ए आमा यता हुनुहुन्छ? आउनु आउनु आमा, आमा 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 आउँदै हुनुहुन्छ। क्यामेराम्यानलाई म यता देखाउँछु। ल आमा अलि नजिक आउँ, यतै आउँ। नमस्कार, आराम हुन्छ?
भाग्यमानी नानी,
तपाईँको छोरी भेटाइदिउँ हामीले राधिकालाई
राम्रो भयो नानी, राम्रो भयो, राम्रो भयो। कहाँ भेट्नुभयो नानी?
काठमाडौँमा।
ए ठिकै राम्रो भयो।
राधिकाले फोन गर्ने भनेकी छिन्, बोल्ने भनेकी छिन् होइन?
बोल्यो भने भइहाल्यो नि।
अनि तपाईँ हामीसँग एक महिना अगाडि बोल्नुभएको थियो होइन आमा? थोरै हामी कुराकानी गरौँ।
2 महिना भयो होला, 2 महिना भयो।
2 महिना भयो है, लगभग 1-2 महिना अगाडि हामी बोलेका थियौँ। त्यति बेला तपाईँको मन रोएको थियो, आँखाबाट आँसु आएको थियो।
बोलेको थियो, आएको थियो।
हराकी छोरी यसरी भेटिन्छ जस्तो लाग्थ्यो आमा?
अब भेटिन्छ जस्तो लागेको थियो, भेट्यो नानी, भेट्नु भयो, अब राम्रै भयो।
राधिकाले फोन पनि गराइदिनु है आमालाई भनेकी छिन्, हामी फोनमा कुराकानी गराइदिन्छौँ ल।
हस् नानी हस्।
दर्शकबिन, अब हामी चाहिँ उहाँको श्रीमान चाहिँ आफन्तले नै 20 वर्ष अगाडि चाहिँ द्वन्द्वकालमा मारेर चाहिँ खोलाको बगरमा फ्याँकिदिएका थिए। आमा, कुन खोला पो भन्नुभयो तपाईँले श्रीमान मारेर फालिदिएको? तपाईँको श्रीमान निन्दा खोला।
निन्दा खोला, निन्दा खोला, निन्दा खोला।
यो निन्दा भनेको कहाँनिर पर?
यो निन्दा भनेको धुलारीदेखि अलिकति परतिर, धुलारी बजारैदेखि परतिर।
त्यहाँ मारेर फ्यालिदिएका, आफन्तले नै मारेर फ्यालिदिएका होइन?
आफन्तले मारेको।
तपाईँहरूको मुद्दा मामिला भयो, तपाईँलाई सही नसक्नु भयो,
अब हारियो नि आफूले, सकिएन, मान्छे परेनन्, हारे।
मुद्दा हार्नुभयो। अब तपाईँको छोरी काठमाडौँबाट बोल्छु भनेकी छिन् राधिका होइन, उसँग हामी बोलाइदिन्छौँ ल।
ल हस् नानी हस्।
ल दर्शकबिन, अब हामी चाहिँ 2 वर्ष अगाडिबाट यो घरबाट हराइरहेकी आमाको छोरी राधिकासँग कुराकानी गर्न लागिरहेका छौँ। राधिका दिदी नमस्कार। नमस्कार।
नमस्कार नमस्कार।
ठुलो मम्मीलाई चिन्नुहुन्छ गोमापुरीलाई?
चिन्छु नि, किन चिन्दिनँ त?
हो र?
हो नि।
लु गोमापुरीसँग बोल्नु। आमा त कति बोल्न मन लागिरहेको थियो भन्नुभएको छ।
दिनु न।
लु बोल्नु बोल्नु यहाँ।
ओ राधिका,
हजुर।
अनि त कहाँ बसेर एउटा फोन पनि गरिदिनुहोस्, कहीँ छैनस्। अनि अब अस्ति मैले मिडियामा दिएको भनेको अब खोज्दै आउँदैछन् तँलाई
भइहाल्छ नि।
र त भइहाल्छन्। कुन ठाउँमा छन् अब ठेगान दे नि त। अनि
मम्मीहरूकोमा छु।
को माथि त्यतिमा छस् भक्तपुरमा?
मम्मीहरूकोमा आएको छु हौ।
कहिले आएका?
आज अहिले भर्खर।
अनि कहाँ जाने पर्यो अब?
कहीँ न कहीँ कहाँ जाने?
अनि तँलाई यत्रो दिनसम्म फोन गर्नु हुँदैन थियो तैँले?
फोन गरेर सडक सकिन्छ कति मैले फोन कति बेला गर्नु तपाईँलाई?
अनि किन यो 3 वर्षसम्म फोन गरिनस् त?
फोन गरिनँ, फोन गर्दाखेरि झट्ट झट्ट फोन काट्ने अनि फोन गर्ने छैन आफै।
कहिले हो? पहिला पहिला 3 वर्ष अगाडि नै यो हिँडेकै त हिँडेपछि
अस्ति पनि फोन गरेँ फोनै काट्ने, अस्ति पनि फोन गरेँ फोनै काट्ने। अनि
होइन, अचल त होला कि, तर अस्ति अहिले पहिला पहिला यो हामीले नखोजुन्जेल।
र त तपाईँले मिडिया लिएर आउनु नि त भइहाल्यो, लिएर आउनु भइहाल्यो त के भएको छ त? म तपाईँलाई अस्ति ठेगाना दिइहालेँ, आउनु पुरानो ठेगाना आउनु भनेर मैले अस्ति भनेको छु, लिएर आउनु त भइहाल्यो।
अब मिडियो लिएर आउँदा आउँछेस्,
किन आउनु म किन आउनु?
अनि किन ल्याउनु?
मिडियाले के गर्छ हेरौँला नि त, के चाहिँ गर्छ तपाईँको मिडियाले?
तँलाई पक्रेर लगाएर हालिदिन्छन् नि जेलमा।
छोडिदिँदा गर्छ
अनि त किन खबर गरिनस् भन् त?
गरिदिएँ, अझै पनि मैले गरेर अझै मोबाइल स्विच अफ गरिरहेको छु, के गर्नुहुन्छ अझै?
अनि गरेर त के गर्नु अब, यहाँसम्म गरिसक्यो। अनि
गर्नुभयो त आफै मजाले गर्नुभयो त।
त्यस्तै बोलेर हुन्छ?
त्यसै बोलेर हुन्छ। मेरा बाउ आमा माइती कोही नखोज भनेर मलाई कस्तो गरिहाल्यो, त्यही भएर मैले नकसैलाई फोन पनि नगरेको, बुझ्यौ रात?
बुझ्यो त। अब लु बोल यहाँ भाइसँगै के के भन्छेस्?
हेलो
हजुर
राधिका दिदी, अनि आमा त धेरै रुँदै रुँदै तपाईँलाई खोज्नु भएको थियो त्यति बेला नि तपाईँले आमाको याद आएन 3 वर्षसम्म?
याद आयो नि, आएर के गर्नु, म नम्बर सम्बर केही थिएन, केले फोन गर्नु त?
तपाईँले भिडियो हेर्नुभयो? ठुलो ठुलो मम्मी रोएको भिडियो हेर्नुभयो?
मैले हेरिनँ, मेरोमा अब उयो छैन, कहाँबाट हेर्नु त भिडियो त?
त्यहाँनिर युट्युबमा हेर्नु, बिरु लिम्बू भनेर सर्च गर्नु, बिरु लिम्बूको युट्युबमा आउँछ, हिट टिभी नेपालमा त्यहाँ छ, ठुलो मम्मी बोल्नुभएको छ। अनि ठुलो मम्मीले त्यति अब कच्याङ कुचुङ पर्दाखेरि त्यति भन्नुभयो रहेछ, अनि 3 वर्षसम्म मन दुखाइदिनु पर्छ?
नम्बर नभए केमा फोन गर्नु त?
आउनु न भेट्न, कति भेट्न मन लागिरहेछ ठुलो मम्मीलाई, सानैदेखि पाल्नु भएको अरे, 4 वर्षको कि कति वर्षको हुँदाखेरि होइन, कति बेलादेखिको पाल्नु भएको आमा?
त्यस्तै 4 वर्ष लागेको थियो होला, लागेको थियो, लागेको थियो होला।
4 वर्षकी थिएँ राधिका? अनि सानैदेखि पाल्नु भएको रहेछ, ठुलो मम्मीको अनुहार हेर्न मन लाग्दैन?
त्यही त अब आउने भन्दैछु त झापामा,
कहिले आउनुहुन्छ?
अब अलिक पछाडि
जेसुकै भए पनि जस्तो सुकै भए पनि आउनु, ठुलो मम्मीलाई भेट्नु, आमालाई भेट्नु, आशीर्वाद लिनु होइन, भेट्नु है, हामी भेटाइदिन्छौँ, हामी भेटाइदिने काम गर्छौँ, तपाईँलाई केही पनि नगर्ने।
के भन्छौ? अनि अहिले त के गर्नु, भिडियो ल्याउनु त भन्छौ?
एकछिन एकछिन, यहाँ राधिका बोल्दैछिन्। राधिका दिदी,
ल्याउँछु भने लिएर आउनु भनेको नि त मैले त, लिएर आउनु भन्दा भइहाल्यो भनेको थिएँ मैले।
होइन नि, होइन होइन, नराम्रो नसोच्नु, झगडा नगर्नु न आमासँग फोनमा। उहाँले छोरी भेटाउँ भनेर मात्रै लाउनु भएको, तपाईँलाई कारवाही गरौँ भनेर होइन। हराइन् राधिका, ती 3 वर्षसम्म कहाँ गई, सम्पर्क पनि आइन, कहाँ मरी कि बाँची कि, कसले मारे कि बा बेचे कि भनेर धेरै रोइराख्नु भएको थियो। अनि उहाँले हामीलाई बोलाउनु भएर तपाईँको खोजी कार्य गर्ने मात्रै गरेका हौँ, तपाईँले बुझ्नु भएन।
त्यति सधैँ गयो मेरो मिडियाले भेटेन भनेर अहिले फोन गर्नुभएको छ अस्ति मलाई।
अब भेटियो नि त तपाईँ, अब तपाईँलाई जसले भए पनि भेटेँ, अनि भेटेपछि तपाईँलाई कसले भेटेको रहेछ भन्दा पहिला?
कसले भेट्यो भन्नु त?
मलाई ठुलो मम्मीले भेट्नु भएको।
लु ठुलो मम्मी पनि यहाँ कहाँ हुनुहुन्थ्यो? एकछिन यता यता म तपाईँको घरमा, यहाँ ठुलो मम्मीको घरमा छु, म बिरु लिम्बू। दर्शक पनि यहाँनिर ठुलो मम्मीले मलाई लाँदै हुनुहुन्छ, राधिका दिदी हुनुहुन्छ काठमाडौँमा यति बेला। काठमाडौँको कहाँ हुनुहुन्छ अरे तपाईँ राधिका दिदी?
म पुरानो तिमी
तपाईँ त रिसाउनुहुन्छ कि क्या ठुलो मम्मीसँग त?
किन रिसाउनु? मैले के गरेर रिसाउनु?
यहाँ अब तपाईँलाई भेट्ने आमा पनि यहाँ हुनुहुन्छ, सबैसँग म कुरा गर्छु। आमा उठौँ उठौँ, कति घँदेर छ? उठ्नु आमा।
उठ्न हौ।
यहाँ तपाईँलाई आमा यता आउनु, अर्की आमा यता आउनु, राधिकालाई पाल्ने आमा यहाँ आउनु न, यता आउनु, ठुलो मम्मी यता आउनु। राधिका दिदी कालो आएको छ नि त्यो, तपाईँलाई काठमाडौँमा भेट्नुहुने अनि हामीलाई खबर गर्ने, मिडियालाई खबर गर्ने आमासँग बोल्नु अब।
हजुर
खै खै आमा बोल्नु त,
के गर्दैछ राधिका?
के न के मम्मीहरूकोमा आएको छु।
माथि मम्मीकोमा आइरहेछस्?
हजुर
ज्वाइँ
जहीँ पनि आउनु भएको छ,
के गर्दैछौ नि तिमीहरू त्यहाँ चाहिँ?
केही न केही बसिरहेको छु,
ए कहिले गएका? बोडेमा कहिले गएका?
अहिले भर्खर आएको।
ए अनि यता कहिले आउँछौ?
आमा यो पनि समाउनु त, राख्नु है,
यता कहिले आउँछौ नि?
यता अब अलिक पछि,
हँ?
अलिक पछि आउने।
ए अनि भाइ पनि आइपुगिरहेछ त्यहाँ?
आएको अस्ति आएको अहिले,
कहिले
ए अब भाइसँगै आउँछेस्?
त्यो ज्वाइँलाई पनि निकाल्नु नि त्यहाँ भिडियो।
अब यो कहिले आउँछ आउँछ
अनि तँ र ज्वाइँ त्यहाँ निक्ल त, बोल त,
अनि बोलिरहनु भएको छ नि।
ज्वाइँलाई फोन दियो भन्नु न।
फोन they त ज्वाइँलाई।
नमस्कार मम्मी।
भाग्यमानी होस् ज्वाइँ। अनि के छ त ज्वाइँ खबर खाएर? अस्ति म गएको पनि भेटिनँ हजुरलाई, अनि छोरीलाई चाहिँ भेटिराखेर आएँ।
हजुर, म काममा गएको थिएँ, फर्किआउनु भयो त, बस्न नि मान्नु भयो नि त।
हजुर, कहाँ बस्ने? नानीहरू लिएर गएका, त्यहाँ हस्पिटल जाँदाखेरि नानी लिएर गएका। अनि यता आउनुहुन्छ के गर्नुहुन्छ?
यो त आउनुपर्छ नि।
ल ल, राम्रो राम्रो गरेर पाल्नु। अब यहाँ मिडियालाई अस्ति पनि मैले भनेको थिएन, पुलिस केस पनि चलाएको छ, मिडियालाई पनि दिएको थियो भनेर मैले अस्ति भनेर पनि अब यहाँ मिडियाले अब थाहा पाएपछि यहाँ अब हो कि होइन रहेछ भनेर बुझ्नलाई आउनु भएछ। अहिले मिडियाहरू यहीँ आउनु भएको छ। मिडियासँग बोलेर अब त्यहाँ भाग्ने लुक्ने दबिने कुरा होइन नि। अब फेरि
के जानकारी दिन बोलाउनु भएको आज?
जानकारी दिन पऱ्यो नि त। अनि मिडियामा दिइसकेपछि भेटियो भनेर
पऱ्यो।
अब त्यत्रो 3-4 वर्ष
जाने नि हुन्छ।
3-4 वर्षसम्म चुपचाप लागेर बसेपछि अब अनि भेटिसकेपछि अब मिडियालाई कि दिएकै नभएको थिए, हामीले मात्रै भएको भए जानकारी दिन हुँदैन थियो। जानकारी त हुनै पऱ्यो नि त मिडियालाई।
भेटियो है भन्दै
मिडियाले अब खोजिरहने हुन्छ, अनि हामीले जानकारी नदिएपछि
हजुर
त्यही त अनि
हजुर
त्यही त अनि हामीले अब घुम्दा घुम्दै भेटियो त्यसलाई, अब हिँड्दा हिँड्दै भेटियो, मिडियालाई त भेटियो।
ठुलो मम्मीलाई पनि बोल्न लाउँ उता। अब भिनाजु ठुलो मम्मीसँग बोल्नु।
हजुर
यहाँ राधिकालाई पाल्ने मम्मी हुनुहुन्छ, जन्म दिने अर्कै हुनुहुन्छ। राधिकालाई 4 वर्षदेखि पालेर तपाईँ कि श्रीमती बन्नुभयो कि राधिका, उहाँलाई लु बोल्नु त, भेटाउनु त।
हजुर। नमस्कार ठुलो मम्मी।
भाग्यमानी, अनि किन त्यसरी भाग्नुपर्छ?
यहाँ लिएर आइज भनेको छ त, भाग भनेको छ नि त त्यसलाई।
खोइ अब तपाईँहरूको छोरी भाग्या त म भाग्या हो।
कोसँग
अनि छोरी भागी भने छोरीको बुद्धि पुगेन भने ज्वाइँको बुद्धि पुग्नु पर्दैन?
नम्बरै रहेन छ त। अनि सिधै
होइन, उसले भाग्छ भने त्यत्रो यहाँ आउनु नानी यहाँ आउनु भनेर हामीले भन्दाखेरि त भाग्नु त पर्दैन नि त। त्यसरी दाजुले बोलायो भाउजूले बोलाई
भाग्न त पर्दैन थियो नि खासै। अब के मैले पनि कुनै ठुलो अपराध गरेको थिएन।
अनि गरेको थिएन नि त, अनि किन भाग्नु त त्यसरी?
खै के छोरीले नि मलाई त फोन नगर्नु भनिसक्नु भएको छ भनेर भन्थ्यो। अब खोइ होला त अनि भने म त के जान्छु।
अनि जसो जसो भनौँ त्यसै हुन्छ, आफूले बुद्धि लिनु पर्दैन?
म त अब सिधा मान्छे, अब छोरीलाई त त्यत्रो मनसाय भएन भने म त के कुटुम्बकै छोरो त हो भनेको पनि भयो।
अनि छोरीलाई त भन्यो भने ज्वाइँलाई के को माया
अनि त्यसलाई के एकछिनको झुसी एकछिनको निम्ठो त हो।
भयो छोटो।
नौलो नम्बरबाट फोन आयो भने नउठाउनु भन्थ्यो मलाई।
अनि
छोरीले त्यसो भनेपछि के को उल्लास त?
बाठी रहेछ नि, नौलो नम्बरबाट आउँदा फोन नउठाउनु।
भनेपछि
नम्बर त चिन्थ्यो होला नि त्यसले, चिनी चिनी
आमा आउनु आउनु, 96 वर्ष कि आमा। आमा मेरै अनुरोध सुन्नु न, आउनु आउनु आमा आउनु, मैले मसँग बोल्नु, आउनु आउनु, मसँग बोल्नु न आमा, मसँग, राधिकासँग नबोल्नु, मसँग
उहाँ उठा भाइहरूको बनाउने हो।
त्यसलाई म चाहिएन, म त्यसलाई चाहिएन।
बोल्नु हो। ल भिनाजु, हेलो,
नम्बर दिएरै त होला नि, माइतीमा लडेको एकचोटि कल गरेको थिएँ।
भिनाजु,
हजुर
राधिका दिदीलाई फोन दिनु एकताल।
अनि नानीलाई खुवाएर छिटो आइज
यता
भने
भन।
राधिका दिदी,
मैले हेर्नु।
हजुर।
तपाईँ कि ठुले मम्मी अनि 96 वर्ष कि हजुरआमा, अर्की माइली ठुली मम्मी, तपाईँलाई भेट्ने मम्मी, अनि यहाँ हामी सँगै छौँ अहिले झापाको यो सालबाडी छेउमा, छाताचोक छेउमा, दाजुको घरमा, दुर्गा भाउजूको के अरे, भाउजूको नाम के अरे, दुर्गा भाउजूको घरमा छौँ ठुलो मम्मीहरूसँग। तपाईँ कहिले आउनुहुन्छ भिनाजुलाई ल्याएर?
म अहिले त के आउनु, दसैँ मात्रै गर्ने एकैचोटि।
अलि छिटो आइदिनु न, म मर्छु कि बाँच्छु, मेरी कहिले आउँछिन् राधिका भनेर ठुलो मम्मी अस्ति रुनुभएको हामीसँग। मन्दिरमा गएर मन्दिरमा भाकल गर्नुभएको छ ठुलो मम्मीले, राधिका छिटो आइज है त भनेर भन्नुभएको छ।
हजुर।
राधिका आउनु है भन्नुभएको छ। मन्दिरमा गएर प्रतिरातो सालबाडीको मन्दिरमा गएर, शिव मन्दिरमा गएर उहाँले भाकल गर्नुभएको छ, राधिकालाई भेटै पाऊँ, मेरी राधिका छिटो आऊ भनेर। त्यहाँ भिडियोमा हेर्नु त
मेरोमा यसमा कहाँबाट हेर्ने हुन्छ?
कति रोनु भएको छ। मन्दिरमा गएर तपाईँलाई तपस्या गर्नुभएको छ ठुलो मम्मीले। ठुलो मम्मीको माया लाग्दैन?
मैले पत्रिकामा चाहिँ हेरिरहेको छु कि।
अनि भिडियोमा पनि हेर्नु, त्यहाँ हिट टिभी नेपाल भन्ने छ, मेरो च्यानल छ हिट टिभी नेपाल, युट्युबमा जानु, त्यहाँ खोल्नु, अनि त्यहाँदेखि खोलेर हेर्नु, त्यहाँ ठुलो मम्मी कति रुनुभएको छ, आमा रुनुभएको छ, जन्म दिने तपाईँको जन्म दिने आमा झन् कति रुनुभएको छ। सुरुङ्गा पनि हामी पुग्यौँ तपाईँको आमा भएको घरमा।
अघि सबै बोलेको सुरुङ्गाको मम्मीसँग।
सुरुङ्गाको मम्मी बोल्नु भएको हेर्नुभयो?
होइन, बिहान बोलेर म यता आएको।
होइन, हामीले भिडियो बनाइदिएको थियौँ, अस्ति भिडियो बनाइदिएको थियौँ होइन।
हजुर।
अनि ठुलो मम्मी पनि रुनुभयो, तपाईँको आफ्नै आमा पनि रुनुभयो, राधिका कहाँ चाहिँ आइज भन्नुभयो।
हेर्नु पऱ्यो नि छोरी, हेर्दै हेर्दिनँ छोरी। अनि के माथि हेर्नु, मोबाइलमा कि त वाइफाई हुनु पऱ्यो कि त अनि एमबी तान्नु पऱ्यो, त्यतिकै हेरेपछि भएन नि।
वाइफाई छ नि त त्यहाँ, ऊ त्यहाँ घरको भाइ बहिनीहरूको ठुल्ठुलो मोबाइल छ, स्मार्टफोनहरू, त्यो के अरे स्क्रिनमा हातले औँलाले यसो थिच्दा थिचिने फोनहरू छ, त्यो स्मार्ट मोबाइल भन्छ त्यसलाई। त्यो मोबाइल हेर्नु, युट्युब जोड्नु, बिरु लिम्बू भनेर सर्च गर्नु, हिट टिभी नेपाल भनेर सर्च गर्नु, त्यहाँ बोल्नुभएको छ आमाहरू। म अहिले भिडियो नि पठाइदिन्छु। तपाईँको आमा रुँदै बोल्नुभएको छ, ठुलो मम्मी, हजुरआमा कति यहाँका दाजु भाउजू कति रुनुभएको छ अस्ति तपाईँलाई खोज्दाखेरि। तपाईँको मन फर्किएन नि यता घरमा आउन?
अनि अब फोन गरेर नम्बरसम्म थिएन, मोबाइल बिग्रेर अनि उयो भयो त कहाँबाट केमा फोन गर्नु त अनि?
लु आउनु आउनु आउनु। ठुलो मम्मी कति रुनुभएको थियो अस्ति, कति रुनुहुन्छ। तपाईँहरू झगडा नगर्नु, ठुलो मम्मीलाई नराम्रो नदेख्नु, आउनु, ज्ञानी हुनु है। तपाईँ आउनु, भेटघाट गरेको पनि हामी भिडियो राख्छौँ। आज यहाँ भिडियोमा तपाईँ इन्टरभ्यूमा बोलिराख्नु भएको छ बिरु लिम्बूसँग, बिरु लिम्बूले भेटघाट गराइदिन्छ। तपाईँ आउनु, त्यस्तो नराम्रो गर्दैनौँ, तपाईँहरूको सम्बन्ध हामी जोडाइदिन्छौँ। आउनु, म काठमाडौँ आयो भने पनि मलाई भेट्नु, म छिटै आउँदैछु। म असारको पहिलो दोस्रो हप्तामा आउँछु। आउँछु, मसँग भेट्नु बोल्नु, म माइती हो, म त्यस्तो नराम्रो होइन। तपाईँलाई खोजी कार्यको भिडियो मात्रै हामीले बनाएका थियौँ। यहाँनिर 96 वर्षकी हजुरआमा पनि हुन्छ, छेउमा हुनुहुन्छ, बुढी हजुरआमा हुन्छ। राधिका भन्दै आइज कहाँ गएकी छेस् भन्दै उहाँले कति रुनुभयो। आमा राधिका बोल्छे, बोल्नु बोल्नु।
बोलोस्
राधिका,
त्यसलाई अर्थी गर्दा
हजुर।
राधिका दिदी ठुलो यहाँ हजुरआमासँग बोल्नु बोल्नु, हजुरआमालाई बोल्नु। आमा नकराउनु है, बोलौँ ल सुरु।
बोल्दिनँ, त्यसलाई अर्थी गर्दा बोल्दा बोल्दा हिँडेको
हजुरआमालाई बोलाउनु त।
हेलो।
हेरिनँ, त्यसलाई त म त हेर्नै
आमा बोल्नु न, हेलो भनी राधिकालाई। हेर्नै मन छैन आमा। हजुरआमा रिसाउनु भयो यहाँ।
यहाँ मैले तँ पनि जिम्मा खा, नानीलाई पनि लगेर खुवा।
आमा नरिसाउनु न, नरिसाउनु।
बिस्कुन्छ पानी भिजो, त्यत्रो दिनको पानी बस्छु छ तल, त्यो अपराधी नि होइन भागी त्यस्तो नानीलाई टिफिन खुवाइन्छ, नानी आएर रोइ बेलुका खाजा खान पाइनँ, नानीले झोलामा हालेर हिँडेछ।
भागिन् राधिका, भागे कि नानीलाई खाजा पुर्याउनु जान्छु भनेर
अनि अपराधी नि होइन त, मैले अस्ति नै भन्न,
हो र?
मलाई थाहा छ, तपाईँले भन्नु पर्ने, मलाई खुवाएर हिँडेको के गरेको मलाई पनि थाहा छ।
घिचेर तँ घिचेर चाहिँ गएकी, तँलाई घिचेर जा भनेको मैले,
थाहा मैले के थाहा छैन।
अलि यता आइज है, क्यामेरा उज्यालो आएछ, उज्यालो छ।
घिचेर जा बिस्कुन्छ आइज भनेको मैले तँलाई।
त्यो त मिडियाको त आमा, अनि त्यो बोल्नु हुँदैन,
अन्त
बोल्दैछे त्यहाँ, बोल्दैछे, त्यसलाई राम्रो मैले गरेकै छु, तर फोन हान्छ को हो मान्छे पनि भने, अनि सोध न त को हो ज्वाइँ हुन्छ आउनु बोला पनि को मान्छे हो कहाँ
अनि त्यो नबोल्नु है मिडिया।
ल आमा ठिक छ, गुनासो नगर्नु, राधिका आउँछ, माया मारेको छैन। म बोल्छु यहाँनिर राधिकासँग, अलिक यहाँ बस त, म राधिकासँग थोरै बोल्छु अनि आमाहरूसँग बोल्छु, यहाँ बस्नु। अनि राधिका दिदी, लामो कुराकानी पनि भयो, तपाईँ भाग्यमानी हुँदो रहेछ।
हजुर।
हामी 13 मिनट जति बोलिसक्यौँ, 12-13 मिनट। अनि अब तपाईँ छिटो आउनु, हजुरआमा त गुनासो गरिराख्नु भएको छ, कहाँ गई गई नानीलाई खाजा पुर्याउनु चाहिँ निक्ले कि राधिका सबैलाई छोड्यो, कहाँ गई गई बेपत्ता भई, कस्तो माया लाग्थ्यो, आइनन् अनि नआएपछि रिस पो उठ्यो मलाई त भनेर हजुरआमा रिसाउनु भएको छ है। खुसी पार्नु आएर,
धन्यवाद। सुन्दैछु।
खुसी पार्नु। भिनाजुलाई फोन दिनु दिनु, बोल कपाल गरौँ, कहिलेसम्म आउने हो यहाँ?
बोला ज्वाइँ लिएर आइज सरसल्लाह गरौँ सोधिदिनुहोस् भाइ।
भिनाजुलाई फोन दिनु।
हजुर भन्नु त।
ल भिनाजु, तपाईँ कहिलेसम्म ल्याउने हाम्रो दिदीलाई त झापा?
खै अब पर्वमा दसैँतिरै त होला नि।
होइन, मरिन्छ कि बाँचिन्छ, आस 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 सास भइन्जेल आस हुन्छ, बरु अलि चाँडै आउनु, चाडपर्वमा पनि फर्केर आउनु, जानु, भेटघाट गर्नु। तपाईँहरू लगभग 15-22 दिनमा आए हुन्थ्यो, 7 दिनमा आए हुन्थ्यो। काठमाडौँदेखि यहाँको भाडा कति, 2000 पनि लाग्दैन होला, 1500-1600 होला होइन एकजनाको, 1100-1200।
11-12मा त के ल्याउँदो हो र, 15 किन ल्याउला।
आउनु न, गाडी भाडा त तपाईँहरूको भइहाल्छ, यताबाट फेरि गाडी भाडा दिइहाल्छ नि ससुरालीले तपाईँहरूलाई उता जाँदाखेरि।
हस्
छिटै ल्याएर आउनु। तपाईँले लगभग राधिका दिदीलाई 15 दिनभित्रमा यता ल्याइदिनु, हामी भेटघाट गराइदिन्छौँ। त्यस्तो अप्ठ्यारो नमान्नु, हामीले तपाईँलाई अप्ठ्यारो गराएको होइन, खोजी मात्रै दिएका हौँ, तपाईँहरूको सम्बन्ध जोडिदिएका मात्रै हौँ हामीले। ल
होइन, खोजिदिनु भनेपछि हजुरहरूको त एउटा ड्युटी नै हो नि त, सोध्नु परिहाल्यो नि।
3 वर्षसम्म हराउँदा त आमा रुनुभयो नि त, जन्मदिने आमा रुनुभयो, कति रुनुभयो, ठुलो मम्मी रुनुभयो, मेरो छोरी पनि थिएन, छोरा पनि थिएन, आफन्तले श्रीमानलाई मारेर निन्दा खोलामा फ्यालिदिए, राधिका पालेको थिएँ, राधिका कहाँ गई गई, नानीलाई खाजा पुर्याउनु गयो कि राधिका भनेर धेरै रुनुभएको थियो नि त।
हजुर
कहिलेसम्म ल्याउनुहुन्छ दिदीलाई त घरमा?
हुन्छ, अब सरसल्लाह गरौँला नि।
अलि चाँडै ल्याउनु है ल, मन नदुखाउनु।
हवस् हवस्, होइन मन दुखाइ त के गरिदिनु भएको छ र, भेटघाट गरौँ न।
ल ठिक छ, मन नदुखाउनु, ठुलो मम्मीसँग पनि नदुखाउनु। राधिका दिदी अब अलि रिसाउँछिन् जस्तो लाग्यो, नरिसाउनु, त्यस्तै हो, अब उनी कन्ट्याक्टमा आउनु पर्थ्यो।
त्यो अलिक स्वभावै त्यस्तो नि, के गरिदिनु भएको छ र रिसाउनु?
त्यही त, राधिका दिदीको स्वभाव अलि झड्कालु रहेछ, झड्किँदै रहेछन्।
अलिक स्वभावै त्यस्तो।
झगडा नगर्नु फेरि श्रीमान श्रीमती, भिनाजु र दिदी।
हजुर हजुर, झगडा त किन गर्ने?
ल चाँडै आउनु होला। कहिलेसम्म ल्याइ पुऱ्याउनुहुन्छ त? दर्शकहरूले, धेरै दर्शकले हेर्दै हुनुहुन्छ, 50वटा भन्दा धेरै देशबाट हाम्रो हिट टिभी नेपालको चाहिँ दर्शकहरूले हेरिराख्नु भएको छ तपाईँ हामी बिच गरेको कुराकानी। कहिलेसम्म ल्याउनुहुन्छ यता राधिका दिदीलाई?
हुन्छ नि, अब के मन भएकोले टाढा होइन, आउला न।
ल चाँडै आउनु होला। तपाईँहरूको हामीले भेटघाट गराइदिएका छौँ, तपाईँले अन्तर्वार्ता दिनुभएको छ हामीलाई, यहाँनिर हामी लाइभ प्रत्यक्ष प्रसारणमा छौँ, हामीलाई तपाईँले अन्तर्वार्ता दिइराख्नु भएको छ। कस्तो लागेको छ भेटघाट गराइदिएका छौँ तपाईँहरूलाई?
खुसी लाग्यो नि,
हजुर
खुसी लाग्यो।
ल धन्यवाद। राधिका दिदीलाई दिनु, अन्तिममा कार्यक्रम सक्छु म है भिनाजु। राधिका दिदी, तपाईँको ठुलो मम्मी हजुरआमा सबैसँग भेटघाट गराइदिउँ, आज कुराकानी गराइदिउँ, कस्तो लागेको छ?
खुसी लागेको छ।
हामीलाई के भन्न चाहनुहुन्छ?
तपाईँलाई धेरै धेरै धन्यवाद छ नि। अब म हामीसँग बोल्न पाएँ, हजुरसँग बोल्न पाएँ।
दुःख सुखको कुराकानी पछि आउनुहोस्, अनि कुराकानी गरौँला ल। चाँडै आउनु होला, माइती सम्झिनु, दुर्गा भाउजूले सम्झेकी छिन्, ज्ञानु भाउजू चिन्नुहुन्छ?
हजुर।
ज्ञानु भाउजूले पनि तपाईँलाई खोज्दै हुन्थ्यो अस्ति बोल्दा भिडियोमा। ल अब हाम्रो अन्तर्वार्ता सकियो, भिडियो तपाईँले भोलि बच्छ, भोलि हेर्नु। ल त्यहाँ एकछिनमा म फोन गर्छु, त्यहाँ घरको को छन् मोबाइलमा, त्यहाँ म मेरो त्यो भिडियो म पठाउँछु, तपाईँको ठुलो मम्मी बोलेको त्यो हेर्नु अनि। ल दिदी बाई बाई। दर्शकबिन, हामीले चाहिँ हराइरहेकी यो घर कि हराइरहेकी एकछिन आमा, ए एकछिन आमा,
अब के गर्नु, तिमी मात्रै आएर पठाउने आशीष मात्रै दिएर ल त्यसो भए
ल ल ल ल ल ल ल ल
प्लेटमा राख्नु नि।
ए राखेर।
ए।